नमस्ते सेवा सेवान्ने सबैलाई। र आज चाहिँ म तपाईहरुलाई हाम्रो माङखिम जब उद्घाटन भएको थियो हाम्रो राईहरूको मन्दिर हाम्रो फाराबारी नेपाली बस्तीमा, त्यो समयको भिडियो क्लिप्सहरू छ, म तपाईहरुलाई देखाउँछु। हुनु त त्यो 2 वर्ष अगाडिको भिडियो हो, तर पनि म तपाईहरुलाई देखाउन चाहन्छु कि हामीले त्यतिखेर कसरी गरेको थियो। सानो सानो क्लिप्सहरू छ, एकदम राम्रो छ, मेरोमा थियो र मलाई हाल्नु मन लाग्यो, मैले राखिरहेको छु। त्यो टाइममा पनि मैले बनाएको रहेछु भिडियोहरू र म आज तपाईहरु समक्ष साझा गर्दैछु, हेर्नु होला त्यो भिडियोको केही सानो सानो क्लिप्सहरू। Thank you.
यो चाहिँ हाम्रो मन्दिर माङखिम उद्घाटनको 3 दिन अगाडिको भिडियो हो र यतिखेर हामी हाम्रो बोजूहरूको पुरानो खाल जहाँ चाहिँ अहिले औरा फार्म बनाइएको छ त्यहाँ घुम्नु गएका थियौँ, त्यहीको समयको भिडियो हो।
ब्लग गरे नि। आम्बो, यही खालै हाम्रो पहिला हामी यहाँ खेल्थे।
यहाँ जङ्गल जाने बाटो।
हाम्रो जग्गा यस्तो भइसक्यो। यहीँ माछा पक्रिरहेको हुन्थ्यो हामी।
र यसरी हामी सबैजना एकछिन स्विमिङ पुलमा हेरे, पानीहरू अलिक मैला मैला देखेर हामी बात गर्दै थियौँ र केही समय बादमा हामी फर्क्यौँ र त्यसको 2 दिन बादमा हामी फेरि भेला भएर हामीले डान्स प्र्याक्टिस गरेका छौँ र त्यही समयमा फर्किँदै गरेको भिडियो यसको बादमा आउँछ, त्यो पनि हेर्नु होला सबैजनाले।
दामी भयो दामी। यहाँ हाम्रो सिल्ली ग्याङ फर्किँदैछ माङखिमबाट। यो मान्छे त्यस्तै बेहोरा गर्छ ऊ। मेरो पार्टनरहरू यहाँ छ, यहाँ आउनुहुँदैछ सबैजना। पछाडि मेरो दुईजना खास पार्टनर पनि आउनुहुँदैछ। यो यहाँनिर मेगा स्टार, अघि मलाई दुईपल्ट झन्डै लडाउने मान्छे।
र फाइनली भोलिपल्ट हाम्रो राईहरूको मन्दिर माङखिमको उद्घाटन थियो र फाराबारीमा प्रथमपल्ट हाम्रो राईहरूको मन्दिर बनिएको थियो र धेरै हामी उत्साहित थियौँ। र हाम्रो यहाँ माङपा हुनुहुन्थ्यो हाम्रो राईहरूको बिजुवा, उहाँले चाहिँ हाम्रो एकदम पारम्परिक अहिलेसम्म जति चल्दै आएको पिता पुर्खादेखि चल्दै आएको हाम्रो पारम्परिक रीतिथितिलाई बुझाउँदै पूजा गर्दै त्यहाँनिर हामी सबै बसिरहेको बेलामा त्यहाँनिर बक्साउनु हुँदै थियो, मन्साउनु हुँदै थियो र उहाँ हाम्रो थानहरूमा पूजा गर्दै उहाँहरूलाई आफ्नो आफ्नो भागहरू दिनुहुँदै थियो। र यसरी नै हामी सबैजना भेला भएर हेर्दै थियौँ, धेरै उत्साहित थियौँ हामी। प्रथमपल्ट हाम्रो आफ्नो गाउँमा हामीले यसरी हाम्रो माङखिम आफ्नो जातीय मन्दिर हामीले देखेको, उद्घाटन भएर पूजा हुँदै गरेको देखेर हामी सबैको मनमा एउटा खुसीको एउटा वातावरण थियो र मनमा हाम्रो धेरै धेरै उत्साह पनि थियो। हामी यसरी पूजा गर्दै थियौँ। हेर्न सक्नुहुन्छ भित्र माङखिमको भित्र यसरी हाम्रो वबुक त्यो चिन्डो राखिएको छ र अरू सामानहरू पनि राखिएको थियो। यतिखेर हाम्रो सबै अतिथिगणहरूलाई र कार्यभार सुम्पिनु भएर कार्यभार सम्हाल्नुहुनेहरू सबैजनालाई खदा लगाउने कार्यक्रम हुँदै थियो र त्यही समयको भिडियो हाम्रो थुप्रो गाउँको अन्य जातको हाम्रो जति पनि सदस्यहरू हुनुहुन्थ्यो उहाँहरू पनि उपस्थिति दिनुभएर हाम्रो प्रोग्राम हाम्रो जति पनि हाम्रो उद्घाटनको समारोहलाई सफल तुल्याउनु भएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो साना साना नानीहरूले र नानाहरूले मिलेर सबैजनालाई खदा र ब्याज लगाइदिनु हुँदै थियो, त्यही समयको भिडियो यो हेर्न सक्नुहुन्छ। र हाम्रो नृत्य पश्चात एकछिन समयपछि हाम्रो नृत्य पनि भइसकेको बादमा यहाँ सबैजना आफ्नो आफ्नो काम कार्यमा फेरि व्यस्त भएका थिए र यहाँनिर सबैजना हाम्रो उपस्थिति हुनुहुन्थ्यो। वरिपरि हामी यसरी बसेर यहाँ मजा गर्दै थियौँ सबैजना, कोही के गर्नुहुँदै थियो, कोही गफ गर्नुहुँदै थियो, कोही आफ्नो पुरानो पुरानो कुराहरू लिएर यहाँनिर राईहरूको समयमा अब पहिलाको समयमा हुने कुराहरूदेखि लिएर अहिले हाम्रो कसरी चल्दैछ त्यो सबै कुराहरूको बादमा वार्तालाप गर्नुहुँदै थियो।
र हाम्रो भिडियो चाहिँ यति नै थियो माङखिमको। हामी नाचेको हाम्रो नृत्यहरूको भिडियो चाहिँ म हाल्न सक्दिनँ किनभने त्यो भिडियोहरू मेरोमा अहिले छैन पनि र मैले सायद पहिला हालेको थियो होला। र हाम्रो चाहिँ एउटा मेमोरिज जस्तै भयो मेरोमा रहिरहेको थियो र कुनै दिन डिलिट हुनसक्छ भनेर चाहिँ मैले यो फेसबुकमा पनि सबै समक्ष साझा गरेको। हाम्रो माङखिम उद्घाटन भएको अहिले 2 वर्ष पूर्ण हुन आँट्यो, कम्प्लिट हुन आँट्यो र त्यो 2 वर्ष अगाडिको भिडियो हेरेर मलाई फेरि पनि अहिले पनि त्यही समयमा छु जस्तो लाग्यो। र तपाईहरुको पनि अब के छ आफ्नो आफ्नो यो हाम्रो मेरो भिडियोमा हेरेर तपाईहरुको राय के छ, मत के छ, तपाईहरुले हेरेर भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्टमा जनाइदिनु होला। Thank you, धन्यवाद। आलाङ्ने आनिवकला।